आजभन्दा 3 महिना अगाडि हामीले एकजना विद्यार्थीलाई हामीले साउदी अरबमा हामीले सुसीमा जब प्लेसमेन्ट गरेको थियौँ र आज 3 महिना पछाडि उहाँसँग म भिडियो बनाउँदैछु र उहाँको आज छुट्टी भन्नाले पनि छुट्टी छैन र त्यही पनि उहाँ एकदम बिजी भएको स्केजल भएर पनि मैले उहाँलाई रिक्वेस्ट गरेर र उहाँले मेरो जस इन्भिटेसन एक्सेप्ट गर्नुभएछ र उहाँसँग म आजको यस भिडियोमा उहाँसँग केही इन्टरभ्यू लिन चाहन्छु। उहाँ पहिलाको कोर्स यहाँ सुसी ट्रेनिङ नेपाल उहाँले कसरी थाहा पाउनुभयो र अहिले सुसी ट्रेनिङ नेपालले नै उहाँलाई जस साउदी अरबमा जब प्लेसमेन्ट गरेको थियो, जुन चाहिँ एकदम राम्रो कम्पनीमा, र उहाँ निकै खुसी हुनुहुन्छ र उहाँले आज टाइम मिलाएर हामीले उहाँसँग चाहिँ एउटा अनुरोध गरेर सुसी ट्रेनिङ नेपालको रिक्वेस्ट उहाँले एक्सेप्ट गरेछ। सो आजको यस गुड फ्राइडेमा तपाईँलाई प्रायः थाहै छ होला, हरेक फ्राइडे चाहिँ हामीले नयाँ नयाँ इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु रिगार्डिङ जब प्लेसमेन्ट र अहिले हामीले lots of tons of value सम्बन्धी भिडियोहरू बनाइरहेको छौँ। जस्तै लास्टमा हामीले सुसी के हो होइन, सुसी भनेको के हो, यदि तपाईँ पहिलोचोटि सुन्दै हुनुहुन्छ भने चाहिँ हामीले भिडियोहरू प्रायः जसो राखिरहेको हुन्छौँ र यदि हजुरले त्यो भिडियो हेर्नुभएको छैन भने यहाँ माथि लिङ्क छ, हजुरले त्यो लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। सुसीको सबै कुरा A to Z मैले एक्सप्लेन गरेको छु, धेरै मेहनत गरेर बनाएको छु त्यो भिडियो, कृपया हेर्नुहोस्। सुसी ट्रेनिङ नेपालको मिसन भनेको नै to change the people's life, मान्छेको लाइफ चेन्ज गर्ने उद्देश्यले हामीले चाहिँ यो ट्रेनिङ सेन्टर चाहिँ हामीले चाहिँ स्थापित गरिएको र अहिले हामीले धेरैभन्दा धेरै विद्यार्थीहरूलाई राम्रो ट्रेनिङ प्रोभाइड गरेर विभिन्न देश विदेशमा काम लगाइरहेको छौँ। जस्तै नेपालमा पनि हामीले काम लगाइरहेको छौँ, त्यसै गर्दै अहिले विदेशमा पनि काम लगाइरहेको छौँ। सो यदि हजुरहरू पनि सुसी ट्रेनिङ नेपालबाट राम्रो ट्रेनिङ लिन चाहनुहुन्छ भने तपाईँले अगाडि दिएको नम्बरमा हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अब ढिलो नगरिकन म हाम्रो जुन चाहिँ विद्यार्थी रत्न तामाङसँग इन्टरभ्यू लिन चाहन्छु। उहाँको कस्तो एक्सपिरियन्स भइरहेछ, के के सिकिरहेछ उहाँले, कम्पनी कस्तो छ, स्यालेरी उहाँले थाप्नुभयो भएन लगायतका सबै कुरा आजको यस भिडियोमा सोध्न चाहन्छु। म एकदम एक्साइटेड छु यो भिडियो बनाउनुको लागि र भेरी इम्पोर्टेन्ट। ल सबैजनाले, हामीसँग एउटा फेसबुक ग्रुप छ, सुसी ट्रेनिङ नेपालको फेसबुक ग्रुप छ। हजुरले युट्युबमा सुसी ट्रेनिङ नेपाल टाइप गर्नुभयो र ग्रुप्स भन्नेमा त्यहाँ क्लिक गरेर चाहिँ जानुहोस्। त्यहाँ चाहिँ अलमोस्ट लाइक 8000 मेम्बर छ। त्यसमा चाहिँ कृपया सबैजना त्यो ग्रुपमा जोइन गर्नु होला। त्यो चाहिँ प्राइभेट ग्रुप हो र हजुरले स्क्रिनमा देखिसक्नुभयो। त्यो ग्रुप गर्ने बित्तिकै मेरो टिमले एप्रुभ गर्छ र त्यो ग्रुपमा हजुरले lots of tons of value video, job placement, पोस्टहरू, सुसी बारिस्टा के के सर्भिस सबै हामीले चाहिँ पोस्ट गरिरहेको हुन्छौँ। अब ढिलो नगरिकन म रत्ना तामाङसँग इन्टरभ्यू लिन चाहन्छु। सबैजनाले यो भिडियो फर्स्टदेखि लास्टसम्म हेर्नु होला। So stay tune. सबैजनालाई मैले जुन चाहिँ हजुरलाई भनिरहेको थिएँ, हामीसँग एकजना विद्यार्थी जसलाई आजभन्दा 4-5 महिना जहाँसम्म लाग्छ मलाई, उहाँलाई मैले साउदी अरब पठाएको थिएँ जुन चाहिँ KSA, र उहाँ अहिले मसँग लाइभमा आइसक्नुभयो, हामीसँग जोडिनु भयो। उहाँ काममा जाने बेला हुन आँटिसक्यो, त्यही पनि उहाँले मेरो रिक्वेस्ट एक्सेप्ट गरेर उहाँ आउनुभएछ र उहाँ हुनुहुन्छ रत्न घिसिङ। रत्न नमस्ते,
नमस्ते सर।
सन्चै हुनुहुन्छ?
एकदम सर सन्चै छु। तपाईँ सन्चै हुन्छ नि?
ओके, एकदम सन्चै छु। अनि रत्न, ल हजुरलाई आजभन्दा कति महिना अगाडि जानुभएको थियो तपाईँ साउदी? कति भयो हजुर साउदी जानुभएको?
3 महिना जति भयो सर।
ल 3 महिना हजुर जानुभयो साउदी, तपाईँ सुसी ट्रेनिङ नेपालबाटै जानुभएछ। रत्न, हजुरको कस्तो भइरहेछ 3 महिनाको दौडमा? तपाईँ अहिले साउदीमा हुनुहुन्छ, के भइरहेछ एकछिन मलाई सुनाइदिनुहोस् न ल, यहाँ जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ।
एकदम राम्रै भइरहेछ काम त, ठिकै भइरहेछ भनौँ सोचेको भन्दा।
राम्रो भइरहेछ?
सुरुमा चाहिँ अलि डर लागिरहेको थियो सुरु सुरुमा, अब त्यति आउँदैन थियो, अहिले चाहिँ आउँछ धेरै नै बनाउन, त्यही भएर अहिले चाहिँ राम्रै छ।
के छ अनि कम्पनीमा खानु बस्नु कम्पनीले दिइरहेछ, स्यालेरी पनि राम्रै होला होइन? ठिकै छ नि तपाईँलाई सबै? के छ कम्पनीको?
हजुर अँ, एकदम राम्रो छ कम्पनी, टाइममै सेलेरी आउँछ अनि टिप्सहरू पनि आउँछ धेरै नै।
स्यालेरी पनि धेरै आउँछ है?
200। हजुर, टिप्सहरू पनि आउँछ।
हुन त अब यस्तो छ, स्यालेरीको बारेमा कतिजना मलाई युट्युबमा भन्छ सर स्यालेरी पनि भन्नु न भन्छ होइन। अब हुन त हामीले स्यालेरी चाहिँ डिस्क्लोज गर्नु अलिकति यसरी भन्न गाह्रै हुन्छ।
हजुर।
पहिला पहिला हामीले भन्दाखेरि कतिजना विद्यार्थी छ फल्नालाई यति, हामीलाई चाहिँ यति, यतिलाई यति भन्छ। एनिवे भन्नुपर्दा रफली भनेको चाहिँ 60-70 सुरुमा चाहिँ त्यस्तै रफमा कुरा गर्थ्यौँ होइन, होइन रत्न? त्यति त्यसै हुन्छ कि?
हजुर। हजुर अँ, त्यस्तै हुन्छ, 70सम्म हुन्छ।
70 है, 70सम्म चाहिँ हुन्छ। त्यो पनि सुरुमा त्यति दिनु भनेको धेरै राम्रो हो जहाँसम्म लाग्छ होइन रत्न?
हजुर।
अनि रत्न, हजुर जब साउदी जानुभयो तपाईँलाई सुरुमा के गर्यो कम्पनीले, त्यो पनि बुझौँ न।
हजुर हजुर।
तपाईँलाई डाइरेक्ट काममा लाग्यो कि के गरायो त, यसो बुझौँ न।
एक महिनासम्म त ट्रेनिङै भयो नि सर। एक महिनासम्म चाहिँ त्यत्तिकै डुलियो बसियो, मजा भयो एक महिनासम्म चाहिँ।
हजुर हजुर।
ट्रेनिङ भयो त्यति, जाने अनि मेनुहरू पढ्ने त्यति एक महिनासम्म चाहिँ।
अनि त्यस पछाडि भयो? हजुर
अनि त्यहाँदेखि चाहिँ यहाँ बल्ल त्यहाँको एक्जाम हुँदो रहेछ, यहाँको नगरपालिकाले एक्जाम दिँदो रहेछ।
हजुर,
अनि एक्जाम पनि भयो अनि पास भयो, अनि त्यहाँदेखि चाहिँ सुरु भयो, एक महिनापछि मात्रै सुरु भयो काम चाहिँ।
ठिक छ, ठिक छ। अहिले चाहिँ हजुर के सुसी रोल्नुहुन्छ कि हट किचनमा काम गर्नुहुन्छ, के छ?
अहिले हट किचनमा छु, तर नभएको बेला उता सुसीतिर पनि जान्छु अनि टाटाकी सिक्समा पनि जान्छु।
ए
बिजी टाइम।
सो रत्न, हजुरले भनिदिनुहोस् कि कति इम्पोर्टेन्ट छ छैन भन्नु त हट किचन?
हट किचन धेरै इम्पोर्टेन्ट रहेछ। यहाँ आएर थाहा भयो। मैले चाहिँ खास गरी रोल मात्रै सिकेर आएको थिएँ, अनि यहाँ आएर चाहिँ थाहा भयो हट किचन पनि इम्पोर्टेन्ट रहेछ भनेर। सुरुमै हट किचनमा परिँदो रहेछ, किनभने एकैचोटि हाल्दैन रहेछ रोलमा। रोलमा चाहिँ अलिक सजिलो हुँदो रहेछ, त्यो भएर अलिक सुरुमा चाहिँ गाह्रोमै राखिदिँदो रहेछ।
हजुर हजुर हजुर
अनि हट किचन चाहिँ इम्पोर्टेन्ट रहेछ, यहाँ आएर थाहा भयो।
हजुर हजुर। र मैले त्यही भन्दै थिएँ, जति पनि यहाँ के अरे यो युट्युबबाट भिडियो हेर्दै हुनुहुन्छ, हट किचन धेरै इम्पोर्टेन्ट छ। जुनै पनि सुसी रेस्टुरेन्टमा तपाईँको कोल्ड किचन र हट किचन हुन्छ। सो हट किचन पनि तपाईँले कृपया मजाले तपाईँले चाहिँ सिकेर गयो भने राम्रो। र रत्नजी अहिले उहाँ साउदीमा हुनुहुन्छ, उहाँले एक्सपिरियन्स गेन गरिसक्नुभयो र मैले भनिहालेँ प्रायः तपाईँ यदि बाहिर जाने सोचमा हुनुहुन्छ भने राम्रो डिप्लोमा कोर्स लिएर राम्रो जानुभयो भने चाहिँ तपाईँहरूको चाहिँ राम्रो हुन्छ। एनिवे रत्न, अब हजुरले सुसी ट्रेन, हजुर भन्नुहोस् न,
धेरै नै सजिलो हुन्छ, धेरै नै सजिलो हुन्छ हट किचन सिकेर आउँदा चाहिँ, किनभने यसो हेर्दाखेरि त्यहाँ जे जे सिकाउनुहुन्छ यहाँ पनि त्यस्तै त्यस्तै सेम टु सेम हुँदो रहेछ क्या, एउटै। त्यो अब हल्का त्यो अब डिजाइन चाहिँ फाल्टै होला, तर त्यो पकाउने तरिकाहरू अनि त्यो यताउति सेम रहेछ, त्यहीँ तपाईँहरूले सिकाएको जस्तै रहेछ सेम टु सेम आइटमहरू।
हामीले सिकाएको नै छ नि होइन?
अँ, त्यो चिकन तेरियाकीहरू सेम टु सेम क्या, यहाँ र त्यहाँ एउटै एउटै रहेछ सेम टु सेम। मैले चाहिँ वास्तै गरेको थिइनँ, यहाँ आएर चाहिँ यसो हेरेको सेम हुँदो रहेछ क्या त्यहाँ तपाईँहरूले सिकाउनु भएको जस्तै।
हो, किनभने यसो जापानिज किचन भनेको प्रायः सबै त्यही हुन्छ, कारागे, कासु, एबी टेम्पुरा, यकितोरी, पूजाहरू, यिनीहरू सबै प्रायः सेमै हुन्छ क्या, तर गर्ने तरिका मात्रै डिफ्रेन्ट हो।
हजुर अँ।
सुसी पनि
अँ, गर्ने तरिका चाहिँ डिफ्रेन्ट रहेछ।
गर्ने तरिका त्यही हो, तर भित्र के के सामान लाउने त्यति हो।
अँ अँ, गर्ने तरिका एउटै, त्यो भित्र सामान मात्रै फाल्ने हो।
हजुर हजुर हजुर।
अझै सेम।
अनि कस्तो भयो?
तर त्यहाँ त्यो फुल किचन र त्यो टाटाकी सिकेको चाहिँ यहाँ नि सेम टु सेम त्यही रहेछ।
हजुर हजुर रत्न
टाटाकी पनि सेम टु सेम त्यसरी नै, अनि पोकेबलहरू सेम जाने।
भनेपछि सुसी ट्रेन सिकाएको।
त्यो आइटम आइटम मात्रै डिफ्रेन्ट नहोस्, सेम के त्यहाँ जे सिक्यो यहाँ नि त्यही के।
हजुर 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 हजुर
हट किचन चाहिँ सिकिनँ त्यो, त्यसपछि अलिकति रिग्रेट भयो हट किचन नसिकेर चाहिँ। यहाँ आएर अहिले के त्यो डाइरेक्ट त्यो हट किचनमा पर्दा त के हो के हो जस्तो हुँदो रहेछ कि यहाँ त।
हजुर हजुर हजुर। त्यही भएर म
किनभने अगाडि नै सिकेर आयो भने त अलिकति नलेज हुन्छ नि त, यसरी हो भनेर।
हजुर हजुर हजुर। त्यही भएर म के
नसिके डाइरेक्ट के हुन्छ।
भन्छु भने जति पनि युट्युब हेर्दैछ होइन, तपाईँहरू सबैजना अब बाहिर जाने नै सोच्छ भने राम्रो सिकेर जानु, sushi hot kitchen, cold kitchen होइन सिक्यो भने राम्रो हुन्छ। जसरी रत्नाले अहिले भन्नुभयो हट किचन सिकेको भए चाहिँ सायद अहिले धेरै सजिलो हुन्थ्यो भन्नुभयो होइन। अनि ठिक छ, हट किचन पनि तपाईँले त्यहाँ ट्रेनिङ त लिँदै हुनुहुन्छ र सुसी पनि दुइटा गर्दै हुनुहुन्छ है हजुरले अहिले?
हजुर अँ सर, त्यस्तै त्यस्तै छ अहिले चाहिँ।
ल ल ठिक छ ठिक छ। जे होस् घरमा सबै हजुरको मम्मीहरू खुसी नै हुनुहुन्छ नि रत्न?
हजुर सर, अँ, एकदम खुसी नै हुन्छ।
र अनि तपाईँ हामीबाट गयो, तपाईँको कस्तो एक्सपिरियन्स भयो सुसी ट्रेन नेपालबाट? तपाईँले सुरुमा कसरी भेट्नुभयो अनि तपाईँले सिकेर पनि सुसी ट्रेन नेपालले नै तपाईँलाई बाहिर पठाएको, त्यो भनिदिनुहोस् न। जति पनि युट्युबमा हेर्दैछ तपाईँको एक्सपिरियन्स कस्तो भयो सुसी ट्रेन नेपालसँग के रत्न?
एक्सपिरियन्स त धेरै नै राम्रो भयो, किनभने अरू साथीहरू बाहिरबाट आउनेहरूले चाहिँ अझै कति, मैले त कति ठिकै तिरेर आएँ, तर अरूले चाहिँ अलिक मैले भन्दा धेरै नै तिरेर आएको रहेछ यहाँ आउँदा चाहिँ अरूले चाहिँ
अनि ल हेर्नुहोस् त, तपाईँलाई एक्सपेन्सिभ पनि चार्ज
धेरै डिफ्रेन्ट। हजुर अँ, किनभने तपाईँहरूले गर्दा चाहिँ अलिक सजिलो भयो, किनभने म पनि बाहिरबाट आएको चाहिँ धेरै लिन्थ्यो होला यो पनि।
अनि
ट्रेनिङबाट चाहिँ आएको चाहिँ अलिकति थोरै लागेको लागत चाहिँ भनौँ न।
हजुर हजुर। सुसी ट्रेन नेपालको चाहनै त्यो हो कि अफकोर्स चार्ज लाग्छ, तर हामी धेरै मार्जिन त्यो अरू जस्तै गर्दैनौँ। विद्यार्थीलाई राम्रो सपोर्ट गरौँ, राम्रो एउटा डेस्टिनेसन गोल पुऱ्याउने भन्ने हाम्रो चाहना हो। अनि त्यही सब रत्नलाई जोस् हजुरलाई आउनेवाला दिनहरूमा अझै शुभकामना भन्न चाहन्छु। अनि रत्न के छ, काम कति बजी सुरु छ अहिले, कति बजिरहेछ साउदीमा?
अहिले 1:20 भइरहेछ, अब 2 बजे जानुपर्ने छ। 2 बजे गएर, हजुर 2 बजे गएर चाहिँ सुरु हुन्छ।
1:22 भनेपछि ए ओके ओके ओके, जोस् ठिक छ ठिक छ ठिक छ। अनि हामीले अरू सर हामीले जम्मा जम्मी 3जना पठाएको थियौँ, हजुर एकजना हुनुभयो, 2जना कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ?
दुईजना रियादमा हुनुहुन्छ, म चाहिँ यहाँ जद्दामा छु।
ए भनेपछि डिफ्रेन्ट डिफ्रेन्ट कम्पनी हो, ब्रान्च डिफ्रेन्टमा हो,
अब ब्रान्च चाहिँ डिफ्रेन्टमा हो, कम्पनी चाहिँ एउटै हो।
कम्पनी त एउटै हो होइन? ल ठिक छ ठिक छ ठिक छ।
ब्रान्च मात्रै डिफ्रेन्ट हो।
रत्न हजुरको म धेरै टाइम लिनु चाहन्न, हजुर आज धेरै खुसी पनि हुनुहुन्छ। स्यालेरी पनि थापिसक्नुभयो हजुरले 2 महिनाको?
हजुर अँ सर, थाकिसक्यो।
स्यालेरी आउँदा त अनुहार त झलल बलो होला नि त रत्न।
बलिहाल्छ नि सर हल्का।
ल ल, ठिक छ ठिक छ।
टिप्सहरू पनि राम्रो आउँछ नि यहाँ त, किनभने यहाँ त अलिक बिजी नै हुन्छ नि त।
हजुर
अरू ब्रान्चभन्दा चाहिँ यहाँ चाहिँ सबैभन्दा बिजी हुन्छ।
हजुर,
अनि टिप्स पनि चाहिँ आउँछ 200, 100, 200
के चाहिँ आउँछ टिप्स?
टिप्स आउँछ। हजुर।
वा, 100 200 अझै टिप्स आउँछ एक्स्ट्रा।
हजुर।
ल ठिक छ, नाइस नाइस नाइस। ल अनि रत्न, अब हजुर काम पनि जाने बेला हुन आँटेछ, 1:20 2 बजी छ भने जाँदा जाँदै यहाँ जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ उहाँहरू नयाँ साथीभाइलाई के भन्नुहुन्छ? आज पनि एक जमानामा तपाईँ लेटाङ पूर्व मोरङबाट हुनुहुन्थ्यो, तपाईँले पनि भिडियो हेरेर तपाईँ भाइ तपाईँ कसरी पो आउनुभएको यहाँ सुसी नेपाल रत्न?
त्यही टिकटकमा हेर्दै, टिकटकमा भिडियो देखेर आएको हो त्यस्तो।
टिकटकबाटै देखेर आउनु है?
टिकटकबाट। हजुर सर, टिकटकबाट भिडियो देखेर आएको।
ल जाँदा जाँदै हजुरले नयाँ साथीभाइ जति पनि हेर्दै हुनुहुन्छ उहाँलाई के भन्नुहुन्छ एकचोटि के भनिदिनुहोस् न। यहाँ जति पनि नयाँ साथीभाइ जो चाहिँ युट्युबबाट हेर्दै हुनुहुन्छ, तपाईँको त एउटा लाइफ चेन्ज भयो, तपाईँ त अहिले सुसीमा काम गर्दै हुनुहुन्छ, कतिजना यहाँ सयौँ हजारौँजनाको पनि एउटा ड्रिम हुन्छ, ओहो म पनि सिकेर कुनै ठाउँमा गएर कम्पनीमा काम गर्नु पाए हुन्थ्यो भन्नेहरू धेरै हुन्छ, के भन्नुहुन्छ उहाँहरू नयाँलाई?
सबैजना सुसी ट्रेनिङमा आएर सिक्नु होला भन्न चाहन्छु, किनभने एकदम राम्रो ट्रेनिङ गराउनुहुन्छ अनि मजाले सिक्न पाइन्छ, जति भन्यो त्यति बनाउन पाइन्छ रोलहरू। अरू ट्रेनिङ सेन्टरमा लिमिट मात्रै हुन्छ भने यहाँ चाहिँ अनलिमिटेड सिक्न पाइन्छ, टाइम भयो भने चाहिँ मजाले सिक्न पाइन्छ भन्न चाहन्छु। सबैलाई ट्रेनिङ गरेरै बाहिर आउनु भन्न चाहन्छु, किनभने यहाँ आउनेहरूले पनि ट्रेनिङ गरेर आउनुपर्ने रहेछ भन्ने खालको चाहिँ सुनिरहेको थिएँ, त्यो भएर।
अलराइट, ल धेरै धेरै धन्यवाद रत्न, हजुरलाई फेरि वान मोर टाइम धेरै धेरै बधाई छ, wish you all the best, राम्रो गर्दै जानुहोस्। तपाईँहरूसँग फेरि हामी किप इन टचमा भएर बस्छु र त्यति भन्दै आजको भिडियो हामी यहीँ एन्ड गर्छौँ ल रत्न।
हुन्छ सर, thank you.
ल ओके, ल रत्न नमस्ते है, ल बाई।
हुन्छ, बाई।
राइट एभ्रिवान, सबैजनाले सुनिहाल्नुभयो, रत्न तामाङ निकै एक्साइटेड हुनुहुन्छ, निकै खुसी हुनुहुन्छ, उहाँले स्यालेरी पनि घरमा पठाइसक्नुभयो र कम्पनी पनि निकै राम्रो छ भनेर उहाँले भनिसक्नुभयो र सुनिहाल्नुभयो। उहाँले पनि टिकटकमा उहाँले तपाईँले हेरे जस्तै उहाँले पनि टिकटकमा हेरेर राम्रो लागेर पूर्वमा पनि ट्रेनिङ सेन्टर नभएको होइन, भएको थियो, त्यही पनि उहाँले हाम्रो भिडियो धेरै फलो गरेर बरु अलिकति खर्च गर्छु राम्रो ठाउँबाट सिक्छु भनेर उहाँले एउटा डिटर्मिनेसन गरेर उहाँले यहाँ आएर होस्टेलमा बसेर र हामीसँग होस्टेलको पनि सुविधा छ। यदि हजुरहरू देश विदेश टाढोबाट हुनुहुन्छ, आउट अफ काठमाडौँ भ्यालीबाट हुनुहुन्छ भने हामीसँग होस्टेल पनि छ र होस्टेलको पनि सुविधा छ। र हामीसँग यदि हजुरको अङ्ग्रेजी कमजोरी छ भने हामीसँग इङ्ग्लिस क्लास पनि छ, हामीसँग हट किचन र हट किचनको बारेमा तपाईँले रत्नले भनिहाल्यो हट किचन कति इम्पोर्टेन्ट रहेछ भनेर। जुनै पनि सुसी रेस्टुरेन्टमा तपाईँको चाहिँ कोल्ड किचन र हट किचन हुन्छ। राम्रो कोर्स लिन चाहनुहुन्छ भने भर्सक डिप्लोमा कोर्स छ हामीसँग, जहाँ चाहिँ तपाईँलाई सुसी कोल्ड किचन र हट किचन पनि हामी तालिम गर्छौँ। र त्यही हो, अब तपाईँहरूलाई पनि यदि रत्न तामाङ जस्तो एउटा सक्सेसफुल राम्रो उहाँ जस्तो एउटा इक्जाम्पल हुन चाहन्छु, 2025मा सुसी सेफ भएको देख्न चाहनुहुन्छ भने I guess तपाईँहरूले हामीलाई कन्ट्याक्ट गरिहाल्नुहोस्। कन्ट्याक्ट गर्नुको लागि एकदम सिम्पल छ, धेरैले कन्फ्युज भएको देख्छु। अगाडि स्क्रिनमा हेर्नुहोस्, वाट्सएप नम्बर छ जुन चाहिँ 9703900519, त्यो नम्बरमा हजुरले वाट्सएपमा मेसेज गर्नुभयो भने म मेरो लगायत मेरो टिमले तपाईँलाई रिप्लाई गर्छ। र त्यसै गर्दै हाम्रो अफिस नम्बर 015907 177 छ र लोकेसन भनेको तपाईँको काठमाडौँको जुन चाहिँ मेन एपिक सेन्टर तपाईँको कोटेश्वरदेखि हल्का ओह्रालो बालकुमारी छ, बालकुमारी पुल क्रस नगरिकन लेफ्ट साइडमा त्यहाँ तपाईँको गेट छ, सूर्यकोट गेट छिर्ने बित्तिकै सिसिआरसी कलेज एकदम फेमस कलेज छ, त्यसको नजिकै तपाईँको हाम्रो अफिस छ, त्यहाँ आएर हजुरले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो ढिलो नगरिकन हामीलाई कन्ट्याक्ट गरिहाल्नुहोस् र यस्तो विभिन्न रोचक भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस् र त्यति भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।